हेलो नमस्ते, स्वागत छ हजुरहरू सम्पूर्णलाई सम्झना बी न्यू भ्लग युट्युब च्यानलमा। साथीहरू, आज चाहिँ म कपालको बारेमा भिडियो लिएर आएको छु, कपालको भिडियो लिएर आएको छु साथीहरू, जुन चाहिँ म आफैलाई परेको कुरा हो, आफैले भोग्दै आइरहेको कुरा हो साथीहरू। अनि म हजुरहरूलाई पनि सेयर गरौँ न त भनेर भिडियो लिएर आएको हो साथीहरू। मलाई चाहिँ योभन्दा एक वर्ष अगाडि चाहिँ डेङ्गु भएको थियो क्या साथीहरू, एकदमै धेरै गाह्रो भयो। अनि डेङ्गु त बिस्तारै यताउता गर्दै सन्चो हुँदै गयो साथीहरू, सेतो ब्लडहरू कम हुँदो रहेछ डेङ्गु हुँदाखेरि चाहिँ। अनि ब्लड चाहिँ चढाइयो अनि ठिक ठिकै हुँदै थियो साथीहरू, सन्चो हुँदै गयो। तर बिस्तारै मेरो डेङ्गु सन्चो हुने बित्तिकै यो कपालहरू चाहिँ एकदमै झर्दै आयो साथीहरू। यो कपाल पुरै नाङ्गै तालु हुँदै आयो। मेरो कपाल धेरै राम्रो थियो पहिला, कपालहरू धेरै राम्रो लामो सिल्की कपाल थियो क्या मेरो। अहिले पनि मेरो बहिनीहरूको कपाल हेरेर पनि थाहा हुन्छ, मेरो त्यस्तै कपाल थियो। बिस्तारै झर्दै झर्दै आयो कपालहरू। अनि झर्दै आएपछि कपाल लामो थियो, अनि अब झर्दै गएपछि मलाई झिझट लागेर मैले काटेर अलिक छोटो पनि बनाएँ, अलिक सहज हुन्छ कि झर्दैन कि भनेर। तर केही पनि कम भएन साथीहरू। अनि एक दिन मैले फेसबुक हेर्दै जाँदाखेरि चाहिँ यो सिरकेश भन्ने तेल भेट्टाएँ। यसले चाहिँ एकदमै मजाले कपालहरू आउँछ भनेको देखेँ क्या साथीहरू, सुने पनि। अनि न मेरो पनि भइहाल्छ कि कपाल चाहिँ आउँछ कि भनेर मैले यो तेल किनेर ल्याएँ। कति अनलाइनबाटै मगाएको हो, 3200मा यो तेल मगाएँ साथीहरू। लगाउँदै गएँ। यो तेललाई नै नराम्रो भन्न चाहिँ म सक्दिनँ, कतिपय मान्छेहरूलाई यो तेलले राम्रो पनि गरेको होला, तर मलाई चाहिँ राम्रो गरेन साथीहरू। मेरो चाहिँ यो लगाएपछि झन् यस्तो पोल्ने, चिलाउने, एकदम चाया निस्किने भएर। अनि अब अरूले चाहिँ चाया जान्छ भन्नुभएको थियो नि त, यो तेलले चाया पर्ने, एकदम चिलाउने, झर्ने कपाल ह्वार ह्वारी भयो। त्यसपछि मैले छोडेँ यो तेल लगाउन। यो तेल अहिले यहाँ आधी नै तेल छ साथीहरू। यो तेल लगाउन मैले छोडेँ। छोडेपछि फेरि एक महिना जति चुपचापै बसेँ साथीहरू। बाहिर निस्क्यो होइन, एकदमै जसले पनि यो कपाल सोध्ने क्या, के भएको तपाईँको कपाल भन्ने के साथीहरूले पनि। अनि मलाई फेरि धेरै टेन्सन लाग्न थाल्यो। फेरि एक दिन फेसबुकै हेर्दै हेर्दै आउँदाखेरि मैले फेरि यो केसबुक भन्ने तेल भेटेँ साथीहरू। यसले चाहिँ एकदमै कपाल आयो, धेरै राम्रो हो भनेर फेरि म त्यतातिर लागेँ क्या साथीहरू। फेरि यो तेल ल्याउँदा पो भए हुन्छ कि अलि राम्रो भन्ने जस्तो लाग्यो होइन। फेरि यो तेल मगाएँ मैले। यो तेल मगाएर तेल लगाउँदै लगाउँदै आएँ, झनै कपाल झऱ्यो साथीहरू। मेरो त हेर्नु यस्तो भइरहेछ कपाल, जतिखेरै जहाँ गयो नि यही कपालकै टेन्सन हुन्छ मलाई। म यो कपालमा टोपी लगाएर बस्दा पनि गर्मी बेलामा के टोपी लगाएर बस्नु, अब जन्मै यस्तो पनि होइन होइन, पछाडि यस्तो समस्या आयो। अब यो खै हस्पिटल चेकअप पनि गराएँ मैले, अनि ब्लडहरूमा समस्या हो कि भनेर ब्लड पनि हेर्नु लगाएको, अब केहीमा खासै समस्या छैन भन्नुहुन्छ। अनि मलाई त्यति टेन्सन भयो साथीहरू, अब यो के गर्ने होला। अनि मैले चाहिँ हजुरहरूलाई पनि मलाई जस्तै भएको छ भने चाहिँ अब मैले चाहिँ एउटा अस्ति भर्खर पनि एउटा घराइसी औषधि के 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 बनाएर म आफैले लगाएँ साथीहरू। त्यो लगाएपछि चाहिँ मलाई अलिकति अलिकति मसिनो मसिनो छोटो छोटो कपाल आएको हो कि जस्तो महसुस भइरहेको छ कि यो कपाल चाहिँ अलिअलि आएको हो कि पलाउँदै गएको हो कि जस्तो लागिरहेको छ साथीहरू। अब म फेरि पनि त्यही तेल चाहिँ बनाउन लागिरहेको छु साथीहरू। हजुरहरूले पनि यस्तै दिक्क वाक्क हुनुभएको छ कि होइन, म त्यही भएर चाहिँ मैले यो धेरै गाह्रो हुन्छ नि त कतिपय मान्छेहरूलाई चाहिँ, अब यो कपालले गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै समस्या भयो। मैले नक्कली कपालहरू पनि किनेर लिएँ, तर त्यो कपाल लगाउँदा चाहिँ म आफूले आफैलाई हेर्दाखेरि चाहिँ त्यो पसलतिर राख्ने डोमी हुन्छ नि, त्यस्तै लाग्यो साथीहरू मलाई त, म आफूलाई। अनि मलाई त साह्रै टेन्सन लाग्यो कि, जति टेन्सन लियो त्यति झर्छ अरे पनि भन्छ भन्न चाहिँ डक्टरहरूले होइन। अब मैले घराइसी औषधि चाहिँ के बनाउन लागिरहेको छु त्यो चाहिँ म देखाउँछु है साथीहरूलाई। हस्, ल हेर्नुहोस् है साथीहरू, यो भनेको चाहिँ मेथी भयो होइन। हजुरहरूलाई यो मेथी भनेको त थाहा छ नि, यो चाहिँ मेथी भयो। अनि यो मेथीदेखि लिएर यो चाहिँ चियापत्ती भयो होइन, चियापत्ती। यो चाहिँ ल्वाङ भयो छ नि, यो ल्वाङ भयो होइन, यो यसलाई ल्वाङ, यो चाहिँ ल्वाङ भयो। त्यसपछि बिस्तारै गएर यो चाहिँ चिन्नु भएको छ कि छैन हजुरहरूले होइन, यो भन्छ नि, यो चाहिँ रुखमा पाइन्छ के, रुखमा पाइन्छ। यो चाहिँ पहेँलो लहरा भन्छु मैले चाहिँ। अब हजुरहरूले के भनेर चिन्नुहुन्छ, फुलहरूमा पनि हुन्छ यो फुलको रुखहरूमा यो चाहिँ अचम्मको कुरा चाहिँ यसको फेद हुँदैन क्या साथीहरू, जरा यो फेददेखि उम्रेको चाहिँ हुँदैन, यो चाहिँ बाहिर रुखमा माथि नै मजाले झेलेर बसेको हुन्छ क्या। यो चाहिँ पहेँलो लहरा भन्छु मैले होइन। अनि देखिहाल्नु होला यो चाहिँ अमला, यो चाहिँ अमला हो साथीहरू। यो अमला चाहिँ यो मसिनो खालको सानो खालको अमला हो साथीहरू। यो चाहिँ त्यति पाइँदैन कि अहिले चाहिँ सिजन छैन, अब यो अमलाको सिद्धिँदै आएको छ। ठुल्ठुलो अमला चाहिँ जहिले पनि पाइन्छ, मैले भेटेको छु। तर यो सानो खालको यो लोकल अमला हो, गाउँतिर पाइने जस्तो। यो अमला चाहिँ मैले त्यति कमै मात्रामा देखेको छु साथीहरू अहिले, र पनि मैले यो खोजेर लिएको छु। त्यसपछि अनि यो त हजुरहरूले चिन्नुभयो होला, यो कालो तिल हो होइन, यो कालो तिल हो। यो पनि लगाउनु पर्छ भनेर मैले चाहिँ त्यहाँ भिडियोमा युट्युबमा गएर हेरेको थिएँ साथीहरू। अनि त्यो यो चाहिँ त्यहाँदेखि सिकेको, यसले पनि राम्रो हुन्छ भनेर। अनि यो चाहिँ चिनिहाल्नु भयो होला हजुरहरूले, म चाहिँ आलस भन्छु यसलाई, अब विभिन्न ठाउँ अनुसारको नाम हुँदो रहेछ। यो चाहिँ आलस हो साथीहरू। यो आलसको चाहिँ जेल आउँछ नि त, अलिकति चिप्लोपना आउँछ, त्यसले चाहिँ कपालहरूलाई राम्रो हुन्छ कि भनेर हो साथीहरू। अनि त्यसपछि देख्नुभयो होला यो चाहिँ लोकल चामल, यो चामलले पनि कपाललाई चाहिँ राम्रो गर्छ, मैले चाहिँ लगाएर थाहा भएको कुरा हो साथीहरू। अनि यो चाहिँ मलाई एकदमै मनपर्छ, त्यही भएर मैले यो चामल पनि अलिकति राखेको छु साथीहरू। अनि यहाँ देख्नुहुन्छ यो चाहिँ अदुवा, अदुवालाई कोरेसोमा कोरेको अदुवा हो यो चाहिँ साथीहरू। अदुवाले चाहिँ कपाल उमार्नलाई चाहिँ अलिकति मद्दत गर्दो रहेछ क्या, कपाल उमार्न चाहिँ थोरै मद्दत गर्दो रहेछ, त्यही भएर चाहिँ मैले यो अदुवालाई पनि कोरेर राखेको छु साथीहरू। अनि देख्नुहुन्छ यो कागती, यो कागती चाहिँ अमिलो हुन्छ नि त, यो भिटामिन सी भनेर मानिन्छ यसलाई चाहिँ। यो कागती अमिलो हुन्छ, मैले यो कागतीलाई चाहिँ धेरै राखिनँ किनभने यो धेरै अमिलो हुन्छ। यो कागती भयो होइन साथीहरू। अनि यो कागती पनि राखेको छु। अनि विशेष गरेर मैले राखेको छु प्याज कोरेर, हेर्नुहोस् यो प्याजलाई चाहिँ मजाले कोरेर होइन, यो प्याजको रस चाहिँ अरू जुनसुकै बेला लगाए पनि कपाल लामो हुन्छ भन्ने कुरा हो साथीहरू। मलाई चाहिँ लामो हुनु परेन कि कपाल चाहिँ बाक्लो आओस् भन्ने उसमा चाहिँ मैले यो सबै थोक मिसाएर यो बनाउन लागिरहेको छु साथीहरू। अनि यसलाई चाहिँ अब कसरी बनाउनु त बनाउने, कसरी बनाउने त, केमा बनाउने भनेर चाहिँ म भन्छु है त। अब हजुरहरूले पनि बनाउन चाहनुहुन्छ नि त कहिलेकाहीँ भने चाहिँ यो भिडियो हेरेर थाहा पाउनुहुनेछ। यसरी यो मैले सबै थोक यसरी देखाउँदैछु साथीहरू। यो सबै थोकको नामहरू त मैले हजुरहरूलाई मेलैले भनिसकेँ होइन साथीहरू। अनि यो भित्रको यो त मैले भनिहालेँ होइन, यो चाहिँ कालो तिल भन्छु म, हजुरहरूले चाहिँ अब ठाउँ अनुसारको नाम हुँदो रहेछ के। अनि यो सबै गरेर चाहिँ केमा चाहिँ पकाउने त साथीहरू, कसरी बनाउने, यसलाई चाहिँ पकाएर बनाउने हो मैले चाहिँ होइन। यसलाई चाहिँ कसरी केमा बनाउने भन्ने कुरो चाहिँ यो नरिवलको तेल भयो होइन, बट्टा, यो नरिवलको तेलको डिब्बा भयो। यो नरिवलको तेल, तोरीको तेल मिक्स गरेर चाहिँ भकभकी यो सबै राखेर त्यो तेलमा चाहिँ उमाल्ने हो कि साथीहरू। सबै यो राखेर मजाले उमाल्ने। अनि जब टक्किसक्छ, भइसक्छ, अब भइसक्यो भनेर यो छानिन्छ, यो र तेल चाहिँ टक्रक्क छानिन्छ साथीहरू। त्यो छानिएपछि चाहिँ स्वाट्ट तार्ने, छाल्ने, जालीमा तार्ने साथीहरू। तारेर चाहिँ तेल जति एकतिर हुन्छ क्या, तेल र यो सामानहरू चाहिँ यो जुन यो घरैमा बनाएको सामानहरू चाहिँ एकतिर छुट्टिन्छ। छुट्टिसकेपछि चाहिँ यसलाई तारेर छानेर बट्टामा राख्ने। अनि नुहाउनुभन्दा 2 घन्टा अगाडि चाहिँ यसलाई लगाएर फेसमा मजाले, कपालमा, सरी फेस भनेको छु, कपालमा लगाएर चाहिँ मसाज गर्ने साथीहरू। अनि त्यसपछि चाहिँ हजुरहरूले जुन स्याम्पो युज गर्नुहुन्छ त्यही स्याम्पोले चाहिँ कपालमा नुहाउने। म चाहिँ त्यही गरेर नुहाउँछु। योभन्दा पहिला पनि मैले त्यही नै गरेर नुहाएर अलिकति केही हो कि जस्तो कपाल आए जस्तो भइरहेछ साथीहरू। यदि हजुरहरूलाई पनि भिडियो मन पर्यो, मलाई जस्तै त्यस्तै समस्या, चाया आउने, कपाल झर्ने, चिलाउने यस्तै समस्या छ भने चाहिँ यही विधि अपनाउनु होला साथीहरू। यदि हजुरहरूलाई भिडियो मन पर्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न भने चाहिँ नभुल्नु होला साथीहरू। म चाहिँ अलिकति छिटो छिटो बोलेको छु है साथीहरू, माइन्ड नगर्नु होला, किनभने यो भिडियो त्यति लामो चाहिँ किन बनाउनु भनेर चाहिँ मैले यो भ्याउनको लागि चाहिँ अलिकति छोटै भिडियो बनाउनको लागि चाहिँ म छिटो छिटो बोलेको छु। हजुरहरूले नबुझ्न पनि सक्नुहुन्छ है, अनि राम्रोसँग हेरेर हजुरहरूले सिक्नुहोला। अनि यो हजुरहरूले यो गरेर के के गर्नुभएको छ अरू कपाल झर्दा हजुरहरूले पनि जान्नुभएको कुरा चाहिँ मलाई पनि प्रतिक्रिया दिनुहोला, सेयर गर्नुहोला, मलाई पनि कमेन्ट बक्समा गएर कमेन्ट लेख्न सक्नुहुन्छ साथीहरू।